मान्छेले के भन्न चाहनुहुन्छ?
उसको एक झलक।
किन बाबा?
सुन्नु त, केही पनि नै।
मतलब अलग ही लेवल का बंदा था।
केही त भन्नु।
केही भन्दैन, केही भन्दैन।
केही भन्दैन, केही भन्दैन, केही भन्दैन।
कैसा लगा मेरा मजाक?
उसको एक झलक, मुस्कान अलग, उफ।
म कस्तो छु? हो र?
Beautiful, beautiful.
टोपी फुल टिपे, फुल टिपे त ल, फुल टिपे। के भयो यस्तो गाह्रो नि। ओहो।
विवेकले घुम्न आउने भन्ने।
यो त अगाडि बेल्ला समस्या हो नि, पछाडि खस्ला भने त।
ड्राइभर आयो हाम्रो driver.
So hey guys, welcome back to my new and new vlog. So आजको भ्लगमा सबजना स्वागत छ। होप सबजना सन्चै आरामै हुन्छ र हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो आज चाहिँ हाम्रो सङ्गीत दाईको चाहिँ लास्ट दिन छ, त्यही भएर आज चाहिँ हामी चाहिँ बल्ल बल्ल जाँदै भने तिनजना बाइकमा, एउटै बाइकमा कति गाह्रो भयो, पछाडि दाइ खसेर है ल। बल्ल बल्ल जाँदै हाम्रो यो एमटीमा फेरि बस्ने नमिल्ने कि समस्या आएको, राम्रो बाइक फेरि चलाउन गाह्रो हो गाइज, चलाउन मान्छे धेरै बोक्ने गाह्रो हो। त्यही भएर हामी चाहिँ आज चाहिँ जाँदैछौँ जसरी भए नि बल्ल बल्ल। पछाडिको मान्छे डर छ, त्यही भएर म बिचमा बसेको, पछाडि त कसैले खसिन्छ थाहा नै पाइन्न, त्यही भएर आज चाहिँ हामी चाहिँ जाँदै एउटा खतरा ठाउँमा, विशाल ठाउँमा जाँदैछौँ, टक्क लाग्दै हुन्छ। ल आज चाहिँ एकदम रमाइलो गर्नुपर्ने हुन्छ, किनभने आज चाहिँ दाइको लास्ट दिन हो, त्यही भएर मलाई थोरै नरमाइलो लाग्यो, त्यही भएर दाइले आज लास्ट दिन घुमाइदिउँ न भन्ने थोरै बुटवल आउनु भएको थियो, त्यही भएर हो कि दाइ? किन होइन भन्ने चाहिँ दाइले त। ल। मैले चाहिँ बुटवल घुमाइरहेको दाइले 2-3 दिन भइसक्यो मैले घुमाइरहेको दाइलाई। ल लादिङ हुन्छ ल, हामी चाहिँ जाने अहिले। आजको मौसम देख्न सक्नुहुन्छ एकदम खुली खालको जे होस् मौसम, जे होस् हिजोको भन्दा आनन्द भएको चाहिँ।
एकछिन बस्नु नसक्ला हामी।
अहिले चाहिँ हामी रन्किसक्यौँ है पुरै ल। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले यस्तो काम हुँदै हो चाहिँ, के कन्स्ट्रक्सन हुँदैछ देख्न सक्नुहुन्छ। अब यहाँ के बन्दै अहिले त्यो बाटो त्यही भएर अहिले यस्तो खालको पुरै बेहाल छ बाटो नि। पुरै काम हुँदैछ यहाँ चाहिँ यस्तो। यो त अगाडि बेल्ला समस्या हो नि, पछाडि खस्ला भने त गाह्रो बित्छ कता बेल्ने। ढिलो। ओहो।
यसै विवेकले घुम्न आउने भन्ने मात्र दिन्छ।
गाह्रो छ दाइलाई।
यस्तो गर्दा नि के घुम्ने?
हजुर।
यस्तो भएर नि के घुम्ने?
पऱ्यो यार। जुस चाहिँ कसरी अड्किन्छ? उम्रिन नि बहुत गाह्रो हो यार। छ्या, कहाँ खसेर डर लाग्यो। अरे यो त बहुत डर लाग्यो। पिसाब चुइन लाग्यो छ्या, पिसाब चुइन लाग्यो छ्या। के भयो यस्तो गाह्रो हो नि। यस्तो नि हुने हो यार, फर्स्ट टाइम अनुभव गरिदियो यार। त जे कुरा नि अनुभव गर्न पर्ने हो त, फर्स्ट टाइम गर्नु गाह्रो छ यार। मेरो दाइलाई नि यार बहुत गाह्रो यार। दाइले चाहिँ अगाडि चाहिँ टेन्सन भएको दाइको फेरि हालत खराब भयो दाइको नि। अब के गर्ने यार, दाइलाई बहुत गाह्रो छ यार। हामी चाहिँ जाँदैथ्यौँ, अब चाहिँ एकछिन लगभग 15 मिनट जति लाग्छ होला हामी जान चाहिँ पुग्नलाई चाहिँ। उहाँ चाहिँ ल सर लाएर जाँदैथ्यौँ, एकदम सेफली जानुपर्छ जस्तो लाग्छ। त्यो जे कुरा नि अनुभव गर्नुपर्छ क्या। सर लाएर ओहो, यो भने एउटा एडभेन्चर हो, हल्का रमाइलो। ल सर लाएर। सो अब चाहिँ हामी लगभग हाम्रो चाहिँ अब 5-6 मिनट लाग्छ। हामी चाहिँ गल्ली बाटो छिरिसक्यौँ भन लगभग। अब चाहिँ हामी लगभग आइसक्यौँ भनौँ न टक्क लगाएर चाहिँ। ल धौ गरेर उम्रिरहेको पुरा ओहो नि खुट्टा गलेर पुरै कति कति होला। एक खालको मजा नि आइरह्यो, खुट्टा नि गलेर ओहो के भइरह्यो यत्तेरिका ओहो। ए यो गेट ल हेर्दा हेर्दा पनि आइयो कि। सो हामी चाहिँ अहिले भित्र नि पसिसक्यौँ टक्क लगाएर देख्छौँ। झन् आफ्टर लङ टाइम पछि गयो हामी चाहिँ 1 घन्टा लाग्यो नि दाइ। त्यसपछि हामी चाहिँ पुगिसक्यौँ देख्छौँ चाहिँ अगाडि यस्तो सर लाएर आनन्द हेर्नु न भ्यू। मान्छेहरू हुन्छ नि आज किन हो यस्तो
देख्नु हुन्छ न मान्छे त होला नि।
मान्छे अहिले सुनसान छ ठाउँ, अहिले अगाडितिर होला नि मान्छेहरू। यस ठाउँ चाहिँ अहिले सुनसान पिच छ गर। अब हेरौँ के हुन्छ टक्क लगाएर देख्छौँ चाहिँ के के छ यता अगाडि सर लाएर पुरा आँपको बुट टन्ने हो आफै फलेको हुन्छ। तर यहाँ चाहिँ किन यस्तो हुन्छ सर लाएर हामी चाहिँ अहिले बोटिङ गर्न जाँदैछौँ। दाइ चाहिँ एक्साइटेडमेन्ट हुन्छ क्या, एक्साइटेड हुन्छ दाइ चाहिँ बोटिङ गर्न हो किन दाइ? दाइलाई फर्स्ट टाइम मैले ल्याएको घुम्नलाई। मैले बुटोलमा बसेँ दाइ टन्ने घुमाएको मैले दाइलाई। फेरि दाइलाई अब घुमाउनु पऱ्यो नि, बुटोल बसेपछि त थोरै आफ्नो कर्तव्य निभाउनु पऱ्यो। त्यही भएर दाइले थोरै घुमाएको। काठमाडौँमा मलाई घुमाउन्थ्यो, त्यही भएर भाइले ल मैले फेरि यता बुटोलमा घुमाउनु पऱ्यो दाइलाई। फेरि आएको भए थोरै फेरि भाइले घुमाएन भने दाइले रिसाउन्छ क्या, त्यही भएर थोरै माइन्ड फ्रेस गरिदिउँ भनेर दाइलाई घुमाउनु ल्याएको आएको थियो हो कि दाइ? दाइ खुसी हुन्छ नि होइन?
हो, 10,000 10,000 सकिसक्यो विवेकले मलाई घुमाएर।
सक्यो मेरो त घुम्दा घुम्दै लगभग 10,000 भ्याइयो होला नि दाइ।
अनि अहिले बोटिङको पैसा पनि हाल्छ अब।
हजुर ए भएर बुटोलमा मुनि भयो गाई म त गाह्रो छ के गर्ने,
दाइको पेट्रोल सक्यो सक्यो, भाइको पैसा सक्यो सक्यो।
गाह्रो छ घुम्न नि कहाँ सहिलो छ र यस्तै छ तर लाएर। ल अब देङसङ त्यस्तो ल पुरा
गएर आउँछु। दाइलाई कस्तो लाग्यो र हाम्रो ठाउँ?
कस्तो लाग्दै ठाउँ तपाईँलाई?
राम्रै छ।
राम्रो हो। ए
एक्सपेक्टेसन भएपछि रियालिटी भएन।
धेरै घाँस छ यहाँ त। सर लाएर देङसङ चाहिँ
साइड गर्नु तिमी, साइड गर्नु तिमी।
ताल देङसङ चाहिँ अगाडि है पुरा फुलै फुलको बगैँचा। सर लाएर देङसङ भ्यू आज कडा देखियो ल। दाइ कस्तो लाग्यो फुलहरू?
बोटिङ राखेको, बोटिङ गर्नु।
बोटिङ आज छैन कि यार, बोटिङ देखिन छैन। उहाँ पहिला हुन्थ्यो, आज केही छैन बोटिङ। लौ के हो पारा?
मजा आएन नि बोटिङ नभए यस्तो।
त्यही त पुरै फुलै फुल छ यहाँ लोटसको।
कहाँदेखि जाने हो त्यहाँ?
उको उहाँ। हामी चाहिँ टक्क लाएर बोटिङको खोजीमा पनि टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो है ल, सरर देख्न सक्नुहुन्छ। दाइ चाहिँ यहाँ पुरा टुकुन टुकुन हिँडिराख्ने, पुरा हिँडाइ नि दाइको बबाल छ फेरि।
आगो लागेको के के भयो?
यहाँ त आगो लागेको नि हो चाहिँ कहिले एकचोटि। सर दाइ मजा छ तपाईँलाई हिँड्नलाई?
थाहा छैन।
हो र, हिँड्नलाई कहाँ मजा आउँछ र, बाइकमा हिँड्दा बानी लगाएको भने तपाईँलाई गाह्रो छ दाइलाई पनि।
हो नि।
के गर्ने ल, सर लाएर चाहिँ बोटिङ आज किन भएन? बोटिङ आज सुनसान छ क्या ठाउँ पनि, किन हो पुरा सुनसान भइदिरह। सर लाएर ठाउँ पनि देख्न सक्नुहुन्छ। पानी खाऊँ न। सही भ्यू देख्यो आज ल, सर लाएर देख्न सक्नुहुन्छ अगाडि पुरै फुलै फुल छ अगाडि नै।
बोट त रहेछ नि त।
बोटिङ छ है उहाँ पारी, बोटिङ छ ऊ देख्न सक्नुहुन्छ ल। सर लाएर यहाँ चाहिँ फुलै फुल छ कमलको। यहाँ सही देखियो फुल ऊ, हेर्नु नि सर लाएर, सर लाएर फुलै फुल छ यहाँ चाहिँ ल।
फर्केर बसेर मजा आउँथ्यो।
फुलै फुल छ यहाँ चाहिँ। बोटिङ हुन्न र बोटिङ।
कति आयो नि पैसा? 100 रुपियाँ। एकजनाको 100 कि एकजनाको? तिनजनाको।
सो देख्न सक्नुहुन्छ अगाडि यस्तो सर लाएर। अब चाहिँ हामी बोटिङ गर्न पर्ने हुन्छ टक्क लाएर चाहिँ ल। टिकट नि काटिसकेँ मैले चाहिँ।
यस्तो अरे क्या? त्यही हो, त्यसमा इन्जिन चलाउँछ अनि भुटु भुटु पार्ने।
पैसा पनि भ्याइदियो। सो हामी चाहिँ अब तिनजना जान लाग्यो टक्क लाएर बोटिङमा।
अपोजिट साइडमा हुन्छ।
सर लाएर चाहिँ ल। देख्न सक्नुहुन्छ यस्तो यहाँ चाहिँ अब फुलहरू टिप्न पर्ने हुन्छ थोरै।
टिभी छ नि। ओ, ओए, ओए गर्दै टिपिराख्नु जस।
तान तान ल।
म चलाउँछु आज डुङ्गा।
डुङ्गा चलाउनु लाग्यो अब चाहिँ हामीले ल। टक्क लाएर चाहिँ फन्न घुम्छ पछाडि अहिले चाहिँ फुर्र। आइसक्यो ल पङ्खा चाहिँ। बोटिङ स्टार्ट भइसक्यो ल, सर लाएर चाहिँ यहाँ बसिरह ल। हिँडिसक्यो बोटिङ ल। यहाँ फुल टिप्न पर्छ त अब। सर लाएर ल। फुल टिप्नु बिना फुल ल। देख्न सक्नुहुन्छ यस्तो है ल, सर लाएर। सो फुलै फुल चाहिँ अगाडि ल, सर लाएर। माथिको फुल त यार। फुल आयो ल, पहिला। फुल टिप्दै। सो सर लाएर फुल पनि टिपिसक्यो हामीले टक्क लाएर दामी देखियो हेर्नु न पुरा। हामी चाहिँ फुल टिप्न लागेको छ सर लाएर ल। अलि उता पुगेन यार, अलि उता ल। यो अब चाहिँ हामी ल फुल टिप्न लागेको अब चाहिँ ल।
ओए, ओए, गौतम।
ल ल दाइले फुल टिप्नु है ल, ओए ल। कुन टिप्न हुन्थ्यो यार?
भाँच्यो।
भाँच्यो ल, ऊ वहाँ पनि छ उता।
दाइ, सिधै लाउनु, सिधै आउनु।
माटो कि फुल टिपे। सर लाएर फुल टिप्यो ल। ल दाइ के झुन्डिन लाउन कि दाइ?
अब सुसाइड हान्नु पऱ्यो त।
किन दाइ यस्तो किन गर्नु लाउन र? के तनाव छ र त? कहिले धोका दियो दाइ?
तिमीले धोका दियो नि।
कहिले दियो दाइ? यस्तो नआउनु न आज यार, यस्तो नगर्नु दाइ, यस्तो कदम नचाल्ने यार। सो हामी चाहिँ अहिले बोटिङ गरेर पनि भ्याइसक्यौँ, देख्छ नि टक्क लाएर। अहिले चाहिँ हामी यहाँ चाहिँ लोकेसन हेरेर फोटो खिच्नलाई राम्रो होइन। यहाँ चाहिँ डल्फिन नि अगाडि चाहिँ देख्छ नि सर लाएर चाहिँ फुल पनि छ अगाडि दाइले यहाँ फुल राखेर पुरा खतरा फोटो खिच्न लाउनु पुरा। ल ऊ सर लाएर फुल पनि यहाँ है, ल लोटस फुल। ल ऊ दाइले चाहिँ फोटो खिचिराख्नु पुरा। देख्न सक्नुहुन्छ अगाडि यस्तो है पुरै ल फुलै फुलको बगैँचा। अगाडिको मान्छेले के भन्न चाहनुहुन्छ? सुन्नु त, केही पनि नै, केही त भन्नु।
केही
भन्दैन, केही भन्दैन, केही भन्दैन। अब के गर्छ, चटपट चटपट खाइदिनु है ल। कस्तो लाग्यो तपाईँलाई चटपट दाइ? मिठो। चाहौँ न एकचोटि कस्तो चटपट छ।
पानी दिनु। पानी नगर्नु।
आन्टी म कस्तो छु?
राम्रो, राम्रो।
ए। ए। म कस्तो छु? हो र।
ब्युटिफुल।
घर जाँदै थियौँ, बल्ल अझै मुर्गिया पनि आएन। त्यहाँदेखि अघि नै 10 मिनट भनिसकेको पानी पर्न लाग्यो, अँध्यारो भयो पुरै, हामी त भिज्ने भयो, हामीलाई बचाउनु।